यो देश हाम्रो हो, देश डाकटी राखेर राज्यका संयन्त्रलाई तलब खुवाउन पाइँदैन। अस्ति आएर मसँग रुँदै हुनुहुन्थ्यो, अब मैले 50,000 दिएकाले तपाईँको हुँदैन, मैले कतिजनालाई दिनु भनेर सम्झाएर पठाएँ। अब हो, त्यसले गर्दाखेरि उहाँको घर बचाउने दायित्व कुन फाइनेन्समा, कुन सहकारीमा हो?
हसना भास्तीपुर तथा बचत ऋण तथा सहकारी संस्था।
हो, त्यसले दिने विषय टर्चर दिएको त्यही बिहान बेलुकै मान्छे आएर हैरान बनाएर उहाँ बिचरा घर जानु हुँदैन। कमसेकम उहाँ जस्ता मान्छेहरूलाई शम्भु थापाहरूले अब घरमा लगेर राख्नुपर्छ। राख्ने वातावरण त्यो उहाँहरू जस्ता मान्छेको लागि, भुइँ मान्छे र सर्वहारा मान्छेको लागि हो। तिर्न पाउने कि नपाउने कानुन त सबैलाई हुनु पर्यो नि। भनेपछि ठुला बडाका लागि यहाँ कानुन बनेको छ। त्यो विषयमा किन यिनीहरू कोही पनि बोल्दैन? हाम्रो रविजीहरू यो विषयमा किन बोल्नु हुँदैन? अनि त्यहाँबाट लघुवित्त र सहकारीका मान्छेको कारणले गर्दाखेरि, लघुवित्त र सहकारी ब्याङ्कको कारणले आज मान्छेहरू मिटर ब्याजमा फँसेका छन्। त्यसको जडदेखि उकालेर किन उहाँहरू बोल्नु हुँदैन? अनि उता गाउँबाट आएका मान्छेलाई यसो त्यहाँ के अरे त्यो माइतीघर मण्डलामा गएर यसो अस्ति बोलेको देखेको थिएँ। त्यहाँभन्दा उता यो आवाज दुर्गा प्रसाईले उठाउनुभन्दा अगाडि कुनै पनि सांसद, कोही पनि व्यक्तिले उठाएन। आज माधव कुमार नेपाल त्यही बोल्ने, रवि लामिछाने त्यही बोल्ने, तपाईँको गगन थापाजी त्यही बोल्ने, हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हिजो रुँदै गरेका ठाउँमा पर्खिनुहोस् न पर्खिनुहोस्, म छु भन्दै हुनुहुन्थ्यो, तर विश्वास नगर्नुहोस्, किनभने मलाई यस्तो चुतिया बनाएको छ नि उहाँहरूले, यति बेकुफ बनाएको छ नि उहाँ र केपी ओलीले। तपाईँको हो नि यो भइहाल्छ नि, एफिलिएसन त भइगयो नि भनेर भन्नुहुन्थ्यो कि यो देशमा विद्रोही बनाउने मान्छे भनेको केपी ओली र प्रचण्ड हुन्। मलाई
दोस्रो पटकको निर्वाचन जो उपनिर्वाचन नेपालको तीनटा चाहिँ जिल्लाहरूमा हुँदैछ र यो तिनै ठाउँमा हुन लागेको उपनिर्वाचनमा चाहिँ अलिकति दुखद निर्वाचन चाहिँ चितवनको हो भनेर म हजुरहरूलाई शङ्कदोष गर्न पनि चाहन्छु। र मेरो आमाले रविलाई त के स्वयं आफ्नै छोरालाई पनि मत गर्न पाउनु भएन र मेरो उम्मेदवारी किन त, म किन आउनु पर्यो त? म त केही नभए पनि गोल हान्ने, म चाहिँ प्लेयर नभए पनि म पास दिने प्लेयरको रूपमा त रविजीलाई मैले समर्थन गरेकै हो। तर आज म रविजीलाई बल पास दिने पक्षमा छैन। तर म आज एमपियरको रूपमा रविजीलाई तपाईँ रेड कार्ड खानुपर्छ, तपाईँ येलो कार्ड खानुपर्छ, तपाईँले खाइसक्नुभयो। त्यस कारणले म तपाईँ एमपियरको रूपमा तपाईँलाई म रेड कार्ड देखाउनको लागि चाहिँ म आज फेरि मेरो उम्मेदवारी चितवन क्षेत्र नम्बर 2 मा म आज जो घोषणा गर्दैछु। र
एमसिसीका साथीहरू गइसक्नुभयो तनहुमा, स्वर्णिम वाग्लेजी उहाँ विज्ञ भन्नुहुन्थ्यो, उहाँ एमसिसी ल्याउनलाई तपाईँको सबैभन्दा ठुलो एमसिसीको मतियारै उहाँ हो। र हिजो यो देशको 10+2 भन्दा माथिको शिक्षा सिद्ध्याउनुपर्छ भनेर लाग्नुभएको मान्छे उहाँ नै हो, उहाँहरू हो। त्यसले गर्दाखेरि उहाँहरूलाई मिलाइदिएको पनि अमेरिकाले नै हो, उहाँहरूलाई मिलाइदिएको अमेरिकाले नै हो। यो कुरा क्लियर हुँदा हुन्छ, पश्चिमाहरूको खेलमै भएको हो यो कुरा। त्यसले गर्दाखेरि अझै नेपाललाई कमजोर बनाउने, अझै नेपाललाई सिद्ध्याउने रणनीतिमा उहाँहरू लाग्नु भएको छ। र अझै नेपाली काङ्ग्रेसबाट दुईजना मान्छे जान्छन् त्यो पार्टीमा, त्यो पार्टी छुट्टै पार्टी हो र यो प्लानिङमा भएको छ। चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवार घोषणा गर्नुभएका, उम्मेदवार हुन लाग्नुभएका हाम्रा अभियानका संयोजक, हाम्रा अभियानका युवाका संयोजक शम्भु थापा र अब मेरो यहाँ माल्लै हुनुहुन्छ राकेश प्रसाई, अन्य साथीहरू सम्पूर्ण लगायत पछाडि हुने साथीहरूलाई पनि नमस्कार छ। ल नमस्कार स्वीकार्नुहोस्। एउटा गीताको कुरा याद आयो क्या, मै के भनेको छ गीतामा भने, मैं समय हूँ, मेरे समय आने पे मैं शीशे से पत्थर को काटूंगा भनेको छ क्या। समय नआइकन केही चिजको पनि उत्पत्ति हुँदो रहन्छ, केही चिज पनि बन्दो रहन्छ। त्यतिखेर सिसा थिएन अरे। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने कुनै पनि चिज गीतामा के लेखेको छ भनेदेखि जतिखेर पृथ्वीमा पापीहरू बढ्छन्, जतिखेर वर्णसङ्करहरू बढ्छन्, त्यतिखेर भ्रष्टाचारीहरू बढ्छन्, जतिखेर अत्याचारीहरू दुराचारीहरू बढ्छन्, त्यतिखेर मेरो कुनै न कुनै रूपमा यस पृथ्वीमा जन्म हुन्छ भनेर भगवान कृष्णले अर्जुनलाई भनेको छ। त्यसले गर्दाखेरि अब लगभग यो अहिले गीतामा भनेको कुरा एउटा कुरा के छ भने कलियुगको अन्त्य भइसकेर पापीहरू बढ्न थालेपछि बजारहरू खाली हुने र गाउँका मान्छे बजार आउने। वास्तवमा मैले यो कुरा भन्थेँ क्या, भन्दाखेरि कसैले पनि पत्याएन, हे दुर्गा प्रसाई त बौलाको हावा कुरा गर्थे।
अहिले पनि हावै भनिरहेछन्। अहिले काठमाडौँका दोकान खाली हुन थाले अरे होइन, फ्ल्याटहरू खाली हुन थाले, अपार्टमेन्टहरू खाली हुन थाले, मान्छेहरू रुँदै हिँड्न थाले, मान्छेहरू चिच्याउँदै हिँड्न थाले। अलिक चुप लागौँ न हौ साथी हो, हौ पत्रकार साथी हो, यो पनि भएर टिकटकमा आउला नि फेरि। फ्ल्याटको भाडा तिर्न नसकेर बिस्तारै बिस्तारै सामान सार्दै मान्छे भागेको। अब काठमाडौँमा 50,000 फ्ल्याट तिर्नुभन्दा पर काभ्रेतिर गयो भने 10,000मा पाउँछ भनेर गाउँतिर मान्छे जान थाले नि। के भन्दा शान्तिको खोजाइ, सहरमा बसिसक्नु छैन। त्यो स्थिति वर्णशङ्करहरूले ल्याए, पापीहरूले। त्यसले गर्दाखेरि यो पापीहरूको अन्त्य गर्नको लागि फेरि मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेको छ भगवान कृष्णले। म त्यसको पर्खाइमा थिएँ र त्यो हुँदैछ। र अर्को कुरा के भन्न चाहन्छु भने म यो संसद भवनको अगाडि एकजना हाम्रो इलामको भाइले शरीरमा पेट्रोल खनाएर आगो लगाउनुको मेन कारणको पनि म आज जवाब दिन्छु। किनभने उहाँले 46 सालदेखि 2079 साल त्यतिखेरसम्म उहाँले यो चुनाव पनि हेर्नुभयो र संसदमा पनि सबै हेर्नुभयो। जतिखेर उहाँलाई के थियो भन्दाखेरि अब प्रचण्ड आए, पहिलाको प्रजातन्त्र आउँदाखेरि बहुदल व्यवस्थामा आउँदा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउपादेखि केपी ओलीहरूसम्मको राजनीतिक हेर्दाखेरि उहाँलाई चित्त बुझेको थिएन। पछाडि 2052 सालमा चाहिँ नि प्रचण्डहरूले चाहिँ नि अब यो देशलाई शान्ति हामी दिन्छौँ है, अब हामी बनाउँछौँ यो नयाँ पार्टी भनेर चाहिँ नि लागे। त्यो नयाँ पार्टी भनेर चाहिँ माओवादी पार्टीमा म पनि लागेँ, म पनि सैनिक हिरासत 6 महिना बसेको मान्छे हुँ। प्रचण्डलाई पनि हेरे सबै जनताले र उहाँले पनि हेर्नुभयो। प्रचण्डबाट पनि यो कुरा पार नलागिसकेपछि, प्रचण्ड पनि त्यही ठाउँमा पुगिसकेपछि अब नयाँ पार्टी आउँछ भनेर चाहिँ नि हाम्रो रविजीको पर्खाइमा बसे, राजेन्द्र लिङ्गदेन दाईको पर्खाइमा बसेका थिए। रविजी र राजेन्द्र दाई पनि त्यही ठाउँमा गएर हाम फालिसकेपछि, त्यही पोखरीमा गएर हाम फालिसकेपछि अनि यो देशमा अब केही पनि हुँदैन भनेर मेरो विचारमा उहाँले संसद भनेको काम लाग्दैन भनेर संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर आगो लगाएको हुनुपर्छ। मेरो बुझाइमा त्यो हुनसक्छ। त्यसले गर्दाखेरि मैले त्यहाँदेखि नजिकबाट हेर्दाखेरि मैले त्यो पिरियडमा गाउँ बस्ती बस्तीमा चाहिँ नि लघुवित्त सहकारी ब्याङ्क, आज ब्याङ्कले के गरेको छ? ब्याङ्कले तपाईँको चाहिँ एनआइसी एसिया ब्याङ्कको दादागिरी हेर्नुहोस् कस्तो छ। घरमा धितो राखेको छ, धितो राखेर पैसा लिएको छ। यी बहिनीलाई चाहिँ नि सुकुम्बासी बनायो, अहिले घरमा गार्ड पठाउँदैछ। यो कहाँको चलन हो? त्यसले गर्दाखेरि हामीले यो अभियान चलायौँ। हामीले यो अभियान चलाउँदा चलाउँदा एउटा कालो मुसो दस्ता खोलेको भाइलाई लगेर थुन्दे। अब त्यो भइसकेपछि अब हामीलाई पनि एउटा पहुँच चाहिन्छ र हामी पनि अघि बढ्नुपर्छ भनेर हामीले पनि के सोच्यौँ भन्दाखेरि ल हाम्रो अभियानको भाइ ल लौरो, यहाँ लौरो छ नि, यो लौरो है फेरि म त लौरै पाएको मान्छे, ल भाइ सुनकै सम्झ्यौँ। तपाईँ संसदमा गएर जो लघुवित्त पीडित छन्, जो ब्याङ्क पीडित छन्, जो सहकारी पीडित छन्, जो मिटर ब्याजका पीडितहरू छन्, तिनलाई मैले बाटा सुमन्त ल्याउने एउटा वातावरण बनाइदिएँ। उनीहरू आए र हिजो प्रचण्डसँग प्रधानमन्त्रीसँग चाहिँ नि जुन वार्ता भयो त्यो उहाँकै मान्छेहरूले माओवादी भित्रै गएर सेफ ल्यान्डिङ गराए। त्यो हुनेवाला केही पनि छैन, त्यो उनीहरूको वार्ता भयो।
दफा बनाउने कहिले बनाउने?
अब त्यो कानुन बनाउने भने तिनीहरूलाई बिचरा फर्काएर पठाइदिए, अब सकियो। तर तिनीहरूले भोलि पर्सि फेरि हाम्रै आन्दोलनमा आउनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरू सबैजना अब नयाँ पार्टी आउँदा पनि केही भएन भनेर मान्छेको आश मरिसकेपछि अब हामी के गर्ने त, अब के हो त, अब कुन बाटो जाने भनेर हामी पनि अलमलमा थियौँ। यही विषयमा अनन्तजी पनि आउनुभयो हाम्रो लौरो अभियानमा। ल दुर्गाजी, हामीले 3 ठाउँबाट लड्ने भयौँ, कमसेकम पनि यो दुर्गाजी तपाईँले उठाएको आवाज एकदम सही छ, यो आवाज संसदमा बोल्ने मान्छे चाहियो भनेर उहाँले भनिसकेपछि ल तपाईँ चितवनमा जन्मिनु भएको, हाम्रो अभियान त छँदैछ, हामी अभियान देशभरि लगिरहेको छौँ, झन् आम पब्लिकहरूमा हाम्रो अभियानलाई ठाउँमा पुर्याइरहेको छौँ। तपाईँ गएर चुनाव लड्नुहोस् त, अब लड्ने हुँदाखेरि लड्नुहोस्, जित्नुहोस्, संसदमा गएर चाहिँ तपाईँको कालो झन्डा देखाउनुहोस्, यी जनताको आवाज उठाउनुहोस् भन्ने हिसाब किताबले हामीले सहमति गऱ्यौँ।
र आज हामीले शम्भु भयो, अरू दुईजना भाइहरू के अरे तनहु होइन, तनहु र बारामा हामीले सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। हामी जान्छौँ, सहयोग गर्छौँ। हेर्नुहोस्, चुनावमा जित्नै पर्छ भन्ने पनि होइन, जित्दैखेरि केही हुने पनि होइन, हार्दैखेरि केही पनि हुने होइन। चुनाव चुनाव हो, चुनाव जित्नलाई भनेर जितिन्छ भरि मेरो कुरा त्यो हो। त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा नलिनु होला, किनभनेदेखि यो हाम्रो बाध्यता हो। त्यसले के बुझ्नु पर्यो भने म शम्भु भाइलाई के भन्छु भने र अरू साथीहरूलाई, तपाईँहरू भोलि चुनाव जितेर जाँदै गर्दा या चुनाव जित्नुभन्दा अगाडि हाम्रा पर्चा पम्पलेटहरू यो लघुवित्त सहकारी ब्याङ्क पीडितको चाहिँ घर घरमा पुगोस्। र तपाईँहरूले के बुझ्नुहोस् भने अब मान्छे सुकुम्बासी हुन दिनु हुँदैन। अब अहिले हामीलाई बाटो बनाउनु परेको छैन, हामीलाई मान्छे बिनाको रेल ल्याएर राख्नु छैन, हामीलाई पानी जहाज चाहिएको छैन, यहाँ हामीलाई टावर चाहिएको छैन, हामीलाई शान्तिसँगले बाँच्ने नेपाल चाहिएको छ। हामीलाई कसैको सिङ्गापुर भन्ने नेपाल चाहिएको छैन, हामीलाई हाम्रो बुटिक नेपाल चाहिएको छ। मैले देखेको छु, मैले राम्रो बुझेको छु। एमसिसीका साथीहरू गइसक्नुभयो तनहुमा, स्वर्णिम वाग्लेजी उहाँ विज्ञ भन्नुहुन्थ्यो, उहाँ एमसिसी ल्याउनलाई तपाईँको सबैभन्दा ठुलो एमसिसीको मतियारै उहाँ हो। र हिजो यो देशको 10+2 भन्दा माथिको शिक्षा सिद्ध्याउनुपर्छ भनेर लाग्नुभएको मान्छे उहाँ नै हो, उहाँहरू हो। त्यसले गर्दाखेरि उहाँहरूलाई मिलाइदिएको पनि अमेरिकाले नै हो, उहाँहरूलाई मिलाइदिएको अमेरिकाले नै हो। यो कुरा क्लियर हुँदा हुन्छ, पश्चिमाहरूको खेलमै भएको हो यो कुरा। त्यसले गर्दाखेरि अझै नेपाललाई कमजोर बनाउने, अझै नेपाललाई सिद्ध्याउने रणनीतिमा उहाँहरू लाग्नु भएको छ। र अझै नेपाली काङ्ग्रेसबाट दुईजना मान्छे जान्छन् त्यो पार्टीमा, त्यो पार्टी छुट्टै पार्टी हो र यो प्लानिङमा भएको छ। त्यसले गर्दाखेरि उहाँहरू अहिले पनि जितेर आउनु भनेको, अहिले त 1 करोड युवाहरू गएका छन् नि, उहाँहरूको पालामा अझै के हुन्छ तपाईँहरूले हेर्न बाँकी छ। यो मैले 8 वर्ष अगाडिदेखि मैले भनेको थिएँ नि, गोविन्द केसीहरूलाई धेर नबोक्नुहोस्, धेर नबोक्नुहोस्, धेर नबोक्नुहोस् भन्दा भन्दै आज देशको मेडिकल शिक्षा सकियो, नर्स पढ्न यहाँ पाइँदैन, 10+2 भन्दा माथि पढाइ हुँदैन नि यहाँ, हुन्छ कुनै क्याम्पसमा पढाइ हुन्छ? +2 भन्दा माथि विद्यार्थी नै छैन। ए लेभलको पढाइ हुन्छ एसएलसी पास गरेपछि, अनि त्यस पछाडि भिसा हाल्नु गइहाल्यो। यो वातावरण कसले गरेको भन्दा उहाँहरूले गरेको, अनि उहाँहरू नै विकास गर्ने भनेर हिँड्नु भएको छ। मान्छे ब्याङ्क अलिअलि भएका युवा जति विदेश गइगए, अलिअलि भएका युवा जति डिप्रेसन र प्रेसर र सुगरको शिकार भएका छन्। अब तपाईँलाई म एउटा कुरा भन्छु, मैले हिजो पोखरामा पनि भनेको थिएँ, तपाईँले के भन्नु भने कुखुरा फारम गर्नु अरे यहाँ। कुखुरा कस्तो व्यक्तिले खान्छ भन्दा 15 वर्षदेखि 40-45 वर्ष उमेरको मान्छेले कुखुराको मासु खान्छ, खसीको मासु खान्छ। त्यो जति 1 करोड युवा बाहिर छ, यहाँ कुखुरा पालेर के गर्ने? ल हेर्नुहोस् त, यो हाम्रो हजुरबुवाले ल्याएर राखेको रेल जस्तो भएन। रेलमा चढ्ने मान्छे सबै साउदी र कतारमा छन्, रेल जनकपुरमा छ, लिक छैन। अनि के अरे भन्दा विकास गरे अरे। हेर्नुहोस् त कुरो, त्यस्तो खालको विकास हामीलाई चाहिँदैन। यो देश हाम्रो हो, देश जाकटी राखेर राज्यका संयन्त्रलाई तलब खुवाउन पाइँदैन। देश जाकट राखेर उहाँहरू त जे जाकट राखेर हुन्छ, जे राखेर हुन्छ तलब खुवाउने। आज 7% को ब्याज नि 18% पुर्याएको छ। म अहिले भर्खर कन्सोर्टियम मिटिङमा बसेर आएको, 6वटा ब्याङ्कको कन्सोर्टियम मिटिङमा बसेर आएको, 6वटा सिइओलाई मैले यही कुरा भने, रामलाल गोल्छा परिवारले भिरगुडी कागजको 76 करोड रुपियाँ पैसा नेपाल ब्याङ्कबाट लोन निकालेर चाहिँ किनेको रहेछ होइन। आज 4.5 अर्ब रुपियाँ पुगेको रहेछ लोन। हेर्नुहोस्, अस्ति क्लिक मान्नुमा आएको थियो त्यो समाचार। अनि उसलाई नेपाल ब्याङ्कले के स्वीकृति दिएछ भन्दाखेरि त्यो प्रपर्टी बेचेर तिर्न दिने भनेर, सरकारको सम्पत्ति बेचेर तिर्न दिने भनेर निर्णय गर्यो। अरू हामी नेपालीले चाहिँ उयो बहिनीले बेचेर तिर्न पाउने कि नपाउने, कानुन त सबैलाई हुनु पर्यो नि। भनेपछि ठुला बडाका लागि यहाँ कानुन बनेको छ। त्यो विषयमा किन यिनीहरू कोही पनि बोल्दैन? हाम्रो रविजीहरू यो विषयमा किन बोल्नु हुँदैन? अनि त्यहाँबाट लघुवित्त र सहकारीका मान्छेको कारणले गर्दाखेरि, लघुवित्त र सहकारी ब्याङ्कको कारणले आज मान्छेहरू मिटर ब्याजमा फँसेका छन्। त्यसको जडदेखि उकालेर किन उहाँहरू बोल्नु हुँदैन? अनि उता गाउँबाट आएका मान्छेलाई यसो त्यहाँ के अरे त्यो माइतीघर मण्डलामा गएर यसो अस्ति बोलेको देखेको थिएँ। त्यहाँभन्दा उता यो आवाज दुर्गा प्रसाईले उठाउनुभन्दा अगाडि कुनै पनि सांसद, कोही पनि व्यक्तिले उठाएन। आज माधव कुमार नेपाल त्यही बोल्ने, रवि लामिछाने त्यही बोल्ने, तपाईँको गगन थापाजी त्यही बोल्ने, तपाईँको अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हिजो रुँदै गरेका ठाउँमा पर्खिनुहोस् न पर्खिनुहोस् म छु भन्दै हुनुहुन्थ्यो, तर विश्वास नगर्नुहोस्, किनभने मलाई यस्तो चुतिया बनाएको छ नि उहाँहरूले, यति बेकुफ बनाएको छ नि उहाँ र केपी ओलीले। तपाईँको हो नि यो भइहाल्छ नि, एफिलिएसन त भइगयो नि भनेर भन्नुहुन्थ्यो कि वास्तवमा यो देशमा विद्रोही बनाउने मान्छे भनेको केपी ओली र प्रचण्ड हुन्। मलाई नै म आफ्नो संसारमा आफ्नो काम गरेर बसेको हुन्थेँ, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि अब अहिले पनि म रविजीलाई एउटा कुरा के भन्थेँ भने सबैभन्दा ठुलो कुरो गल्ती के हो भन्दाखेरि यो 2 नम्बर क्षेत्रमा चुनावै हुनु हुँदैन थियो। कोही मान्छे तपाईँको चाहिँ नि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर आँपको रुखमा गएर झुन्डिएर मरेको छ। कोही मान्छे बिना कारण हो कि लु भन्नुहोस् त, उहाँको एउटा गल्तीले गर्दाखेरि अरबौँ रुपियाँ खर्च हुँदैछ। त्यही पैसा ऊ यहीँ हाम्रो यहाँ एकजना पत्रकार साथी नै हुनुहुन्छ, उहाँको अनुहार हेर्नुहोस् त, मसँग रुँदै आउनु भएको थियो। तपाईँ यहाँ आउनुहोस् न, किन लुकेर बस्नुहुन्छ, तपाईँ यहाँ आउनुहोस्। उहाँ एकजना पत्रकार हो, उहाँ पत्रकार हो, उहाँको तपाईँहरू कहानी यहाँ सुन्नुहोस् साथी हो, यहाँ आउनुहोस्, ल हेर्नुहोस्, यहाँ आउनु न तपाईँ यहाँ भनेको। ल उहाँ पत्रकारै हो, उहाँको 35 लाख रुपियाँ पैसामा आज उहाँको अनुहार हेर्नुहोस्, उहाँको 35 लाख रुपियाँ पैसा तिर्न नसकेर उहाँ अहिले घरमा बस्न सक्नु भएको छैन, होइन? ल हेर्नुहोस्, उहाँ पत्रकार हो, कुन पत्रिकामा हो तपाईँ?
म अहिले A1 time टेलिभिजनमा छु र लाइभ न्युज नेपालमा छु।
पहिला राजधानीमा पनि हुनुहुन्थ्यो होइन?
राजधानीमा
यस्तो पत्रकारको हालत यो भएको छ, देशको चौथो अङ्गको हालत यो भएको छ। ल हेर्नुहोस्, उयो बहिनी यहाँ आऊ तिमी, यो बहिनी सुकुम्बासी बनायो। ल हेर्नुहोस्, यो पीडा कसले हेर्ने भन्दाखेरि अब शम्भु थापाहरूले हेर्नुपर्छ। भाइ तपाईँहरूले जितेर हेर्नुहोस्, हारेर हेर्नुहोस्, यिनीहरूको पीडा हेर्नुहोस्। भगवान्ले हामीलाई हेर्छन्, यो जुनीमा नहेरे अर्को जुनीमा हेर्छन्। ल हेर्नुहोस्, यो ल तपाईँको 35 लाख होइन, तपाईँलाई सुत्न दिएको छैन नि घरमा।
एकदम टर्चर
ल हेर्नुहोस्, अनुहार हेर्नुहोस् कस्तो छ। ल तपाईँहरू भन्नुहोस् त, दुर्गा प्रसाईले उठाएको आवाज के गलत थियो? गलत हो भने गलत हो भन्नुहोस्। त्यसले गर्दाखेरि यो पीडा त नि तपाईँहरू सबैका बुवा आमा र तपाईँहरूलाई आउँदैछ। ल उहाँलाई लाज हुने अरे, अनि अब अहिले बोलाएपछि त लाज भएन नि। हिजो म पोखरा गएको थिएँ, 200 जना जति होटल व्यवसायीका साथीहरूलाई भेटेको थिएँ। यो हाम्रो भारती बहिनी पनि पत्रकार हुनुहुन्थ्यो होइन। मैले के भने, किन तपाईँहरू लजाउनुहुन्छ? तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएपछि तपाईँहरूलाई थाहा हुन्छ, अनि मात्रै थाहा हुन्छ भनेर भने। हेर्नुहोस् त, ब्याङ्क भनेको त साथी हो नि, तर आज दुश्मन भयो, भयो कि भएन?
भयो।
उहाँको लिलाम हुँदैछ, उहाँलाई जोगाउने काम अब शम्भु थापाहरूले गर्नुपर्छ। तपाईँले आश नगर्नुहोस्, तपाईँले प्रचण्डबाट हुँदैन, केपी ओलीज्यूबाट हुँदैन। केपी ओलीज्यू त के भन्नुहुन्थ्यो भने नि, तिर्न सक्ने गरी लिनु नि भन्नुहुन्थ्यो क्या। त उहाँले बिजनेसै गरेको छैन त। अनि उहाँलाई राजनीतिक पनि गर्न आएन, बिजनेस पनि गर्न आएन। राजनीति गर्ने हो भने त नि, राजनीति गर्ने साँच्चै हो भने मसँग सिक्न आऊ, राजनीतिक देश कसरी चलाउनुपर्छ, व्यापार व्यवसाय कसरी गर्नुपर्छ, राजनीति कसरी गर्नुपर्छ भन्ने कुरो मसँग सिक्न आउँदा हुन्छ। र अब हामी पाठ सिकाउँछौँ राजनीति गर्नलाई। राजनीतिक भनेको विकासका लागि हुन्छ, जनताहरूलाई गरिबहरूलाई नि धनी बनाउनलाई राजनीतिक हुन्छ। यहाँ त नि हाम्रो भएको युवा जति सबै बाहिर पठाउने। साम्यवाद भनेको त के रहेछ भने नि, एकछिन, साम्यवाद भनेको त के रहेछ भने नि, देशका युवा जति बाहिर पठाउने, अलिअलि भएका मान्छेलाई सक्ने, अनि मारवाडीको गुलाम बनाइदिनलाई साम्यवाद रहेछ। 55 जना व्यापारी र 10 जना नेताका यो 3 करोड जनता त गुलाम भएका रहेछन्, हली हली। अनि त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्छु भन्दाखेरि चितवनवासीलाई, चितवनका खास गरेर क्षेत्र नम्बर 2 का तनहुँका साथीहरूलाई र 12 का साथीहरूलाई के भन्छु भने, जो लघुवित्त पीडित, जो ब्याङ्क पीडित हुनुहुन्छ, जो मिटर ब्याज पीडित हुनुहुन्छ, जो सहकारी पीडित हुनुहुन्छ, उहाँले शम्भु थापालाई सम्झिदिएदेखि पुग्छ। शम्भु थापालाई उहाँहरूले सम्झिदिएदेखि, यो अरू कसैको नारा होइन, यो कसैले पनि लड्न सक्दैन। र मैले शम्भु थापालाई पनि के भनेको छु भने, मैले आज बिहान भनेको छु, म दुर्गा माता मान्ने मान्छे हुँ भाइ, तिमीले गएर धोका दिएछौ भनेदेखि भगवतीले तिमीलाई कल्याण गर्दिनन् भनेर भनेको छ। यो हाम्रो लडाइँ भनेको अन्तिम लडाइँ हो र गरिबको मुक्तिको लडाइँ हो र यस्ता पत्रकार साथीहरूलाई नि मुक्ति गराउने लडाइँ हो। र मैले तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि नि, अब तपाईँहरू छड्के पाङ्गे नलेखिदिनुहोस्, दुर्गा प्रसाईको आवाजलाई नि सही तरिकाले लेखिदिनुहोस्, होइन भने तपाईँहरू साथीहरूलाई पनि नि अब 5-6 महिना पछाडि नि यी साथीहरूलाई साउदी, कतार, दुबईका बालुवामा मरुभूमिमा भेट्नु पर्ला। त्यही भएर म के भन्दैछु भने हाम्रै देशमा बस्ने वातावरण, म के भन्दैछु 5%मा लोनमा पैसा देऊ न हामीलाई, त्यो पुग्छ। किनभने सरकार कर उठाएर लगेर 11%मा ब्याजमा लाउँछ, यो संसारमा नभएको कुरो हो नि। त्यसले गर्दाखेरि हामी त म भन्छु हामी कोहीसँग कम्पिटिसन गर्न आएको होइन, हाम्रो नारालाई स्थापित गर्न, हाम्रो मागलाई स्थापित गर्नलाई हामीले शम्भु थापालाई चितवन 2, तनहु कति हो, तनहु 1, 12 2 मा हाम्रा मागहरू र हाम्रा पर्चा मात्रै बाँडिन्छन्। हामीलाई अब राजनीतिक चाहिएन, कसैको लेलिनका कुरा पनि चाहिएन, मार्क्सका कुरा पनि चाहिएन, कसैका घुमाउने कुरा पनि चाहिएन, कुन पार्टीसँग गठबन्धन गर्ने कुरा पनि चाहिएन। हामीलाई गठबन्धन गर्नु छैन। हाम्रो के हो भन्दाखेरि नि व्यापारीहरूले व्यापार गर्न पाउनु पर्यो सही तरिकाले। र आज 21औं शताब्दीमा आएर दुःखसँगले भन्नुपर्दाखेरि घाँस, बाँस र कपासको कुरो गर्दैछ दुर्गा प्रसाईले। यो तिनटै चिज खोसिने भयो नेपालीहरूको, घाँस, बाँस र कपास। हामीलाई गाडी चाहिएन, बिच बाटो भएर के गर्नु? मान्छे पूर्व हिँडेको, मैले कतिपल्ट भन्नु, पूर्व हिँडेको मान्छे पश्चिम हिँड्न थालो, घर पुग्ने हो कि होइन? तपाईँ उहाँ घर पुग्नुहुन्छ कि हुँदैन? होइन, अस्ति आएर मसँग रुँदै हुनुहुन्थ्यो। अब मैले 50,000 दिएकाले तपाईँको हुँदैन, मैले कतिजनालाई दिनु भनेर सम्झाएर पठाएँ। अब हो, त्यसले गर्दाखेरि उहाँको घर बचाउने दायित्व कुन फाइनेन्समा, कुन सहकारीमा हो?
हसना भास्तीपुर तथा बचत ऋण तथा सहकारी संस्था हो।
हो, त्यसले दिने विषय टर्चर दिएको त्यही बिहान बेलुकै मान्छे आएर हैरान बनाएर उहाँ बिचरा घर जानु हुँदैन। कमसेकम उहाँ जस्ता मान्छेहरूलाई शम्भु थापाहरूले अब घरमा लगेर राख्नुपर्छ। राख्ने वातावरण त्यो उहाँहरू जस्ता मान्छेको लागि, भुइँ मान्छे र सर्वहारा मान्छेको लागि हो, सर्वहारा व्यक्तिको लागि, भुइँ मान्छेको लागि शम्भु थापाको उम्मेदवारी हो। र त्योभन्दा बाहिर शम्भु थापालाई पनि जाने अधिकार छैन, जाने छुट छैन। कुरा त्यो हो। हामीलाई पैसा चाहिएर आएको होइन, हामीलाई यहाँ सुन्नु न, हाम्रो विषयमा तपाईँ के क्लियर हुनुहोस् भने हामी नितान्त सबै घर बार सबै चढ्दा चढ्दैको गाडी छोडेर नि अब भयो भने भयो, भएन यी जनताले मुक्ति पाएनन् भने म चाहिँ कपाल खौरेर गएर उहाँ त्यसको नाम के भन्छ, खप्तड, खप्तडमा बस्छु आनन्दसँगले। अब क्यान्सर सर्भाइभर मान्छे हुँ, 2-4 वर्ष जति बाँच्छु आनन्दले बस्छु। अब यस्तै रहेछ जिन्दगी भनेर छुपु गर्ने हो। अब पेट्रोल खनाएर त अब जाने कुरो भएन, झुन्डिने पनि कुरो भएन, होइन। शम्भु थापाले यदि जितेनन् भने
नजित्नेतिर नजाउँ न, जित्ने कुरामा जाउँ।
जित्ने कुरामा जानु पर्यो। सबै जो लघु वित्त सहकारी ब्याङ्क पीडितहरूले हार्छन्। र चितवन 2 नम्बर क्षेत्रका जनताले कुरो बुझुन्, तनहुँ 2 काले पनि कुरो बुझुन्, 12 काले पनि बुझुन्। त्यो भन्दै तपाईँहरूको केही छ क्वेसन पनि भन्नुहोस् है, फेरि केही छैन नि। ल
प्रश्न गरौँ न, प्रश्न तपाईँलाई।
ल के प्रश्न मैले गर्ने हो र?
हजुरको सकिएको हो, हामी सोध्न सक्छौँ।
ल सक्यो मेरो त,
ए, यदि तपाईँको भाषणलाई एकैछिन बिर्सिने हो भने उहाँहरू जुन हाम्रो नेपाली पार्टीको अध्यक्ष लगायत जो उम्मेदवार हुनुहुन्छ शम्भु थापा, उहाँहरूको आजको प्रस्तुति के रवि लामिछानेको विरुद्ध विरोध मात्रै कार्यक्रम थियो कि अरू दलका उम्मेदवारहरूले उहाँहरूले चिन्नुभएकै छैन? एउटा कुरा त्यो सुन्नु न, एउटा कुरो त्यो।
होइन।
अब अर्को चाहिँ जस्तो यो आजको कार्यक्रम रवि लामिछानेलाई हराउन हो कि शम्भु थापालाई जिताउन हो, एउटा कुरो त्यो। र अर्को चाहिँ रवि लामिछानेले एक महिनामा गर्नुपर्ने के थियो? यहाँहरूले भन्नुभयो आखिरमा गएर उहाँहरूसँगै मिसिनुभयो। अब संसद त बानेश्वरमै छ, जाने कहाँ थियो, यो पनि प्रश्न पारिदिनु।
ए तपाईँले भनेको एउटा एउटा गरेर सोध्नु न, लामो प्रश्न सोधेको म त्यत्रो पढेको मान्छे होइन नि, एउटा एउटा सोध्नु न।
सुरुमा यो आजको कार्यक्रम चाहिँ रवि लामिछानेलाई हराउनको लागि थियो कि शम्भु थापालाई जिताउनको लागि थियो?
होइन, यो आजको कार्यक्रम भनेको शम्भु थापालाई जिताउन हो
त्यही त, एकहोरो रवि लामिछाने विरुद्ध।
होइन। रवि लामिछाने यस्तो हुन्छ, सबैभन्दा बढी के हुन्छ भने नि, किन थाहा छ किन गाली गरिन्छ प्रचण्डलाई? सबैभन्दा गाली किन गर्छन् भन्दाखेरि नि सबैभन्दा बढी आश कसले बोकेको हुन्छ नि त्यसले गति छाडेपछि नि अनि त्यो माथि मान्छे खनिन्छन्। कुरा बुझ्नुभयो कि? आज प्रचण्डलाई गाली गर्नुको कारण के थियो भने सबैभन्दा बढी आशाको केन्द्र भएको थियो नि प्रचण्ड, कुरा बुझ्नु भएन? त्यही कारणले आज सबैभन्दा बढी प्रचण्डलाई गाली गर्छ, केपी ओलीलाई गर्दैनन् नि गाली। तपाईँले के बुझ्नुहोस् भने नि आज मैले जनताको आश बोकाएर हिँडेको छु नि मान्छेलाई, भोलि मैले फटाइ गरेँ भने नि सबैभन्दा गाली मलाई गर्छन्। त्यही भएर अन्तिम समयमा रवि लामिछानेमाथि मान्छेको नि धेरै ठुलो आश र भरोसा थियो। त्यसको ज्वलन्त उदाहरण त प्रेम आचार्यले दिनुभयो नि त, उहाँले चाहिँ नि गति छाडिदिँदाखेरि कुरा बुझ्नुभयो के? त्यो हो कुरा। अब अर्को प्रश्न के हो भन्नुहोस्।
अर्को चाहिँ यो जुन रवि लामिछानेले खास एकै महिनामा गर्नुपर्ने के थियो र यति साह्रो विरोध गर्नुपर्ने अवस्था?
होइन, तपाईँहरूले नै देखाउनुहुन्थ्यो त रवि लामिछाने र बालेनको त फोटो ड्याङ्की ड्याङ अनिल कपुरको एकातिर हाल्नुहुन्थ्यो, एकातिर उहाँ हालेर जम्मै संसार सकिसके भनेर। तपाईँहरू नै हो, हामी होइनौँ भाइ। अनि हामीले पनि के सोच्यौँ भने एक महिनामै पल्टाउँछन् होला भनेर। आज त जनताले गरिहाल्छन् जितेर गएपछि, त्यो ठुलो कुरो होइन नि मेरा भाइ। एक महिनामा नि गर्ने मान्छेले तपाईँलाई म भन्नु, गर्ने मान्छेको हेर्ने घोडाको नि हिँड्ने घोडाको नि भाइ चालबाट बुझिन्छ। डान्स गर्ने केटीको नि कम्मर हेर्दा थाहा हुन्छ कतिको डान्स गर्छन् भनेर। यो कुरा क्लियर हुँदा हुन्छ। कुरो बुझ्यौ?
अब अर्को तपाईँले भन्नुभएको छ काङ्ग्रेसको दुईजना चाहिँ फेरि रासोपा भनौँ न, अब स्वर्णिम वाग्ले जानुभएको त्यहीँ छ, रासोपामा जाँदै हुनुहुन्छ भन्नुभयो, को को दुईजना हो काङ्ग्रेसको?
सूचना नयाँ छ भने।
खुलासा गरिदिनु।
अहिले त स्पोर्टिङ मगरले मात्रै त।
अब गगनजी र विश्वप्रकाशजी जानुहुन्छ राजसभामा, उहाँहरूले तयार गरेको यो पार्टी भनेकै गगनजीको पार्टी हो। यो कुरा क्लियर हुनुहोस्।
यो त आरोप भएन सर।
आरोप होइन, अब भोलि पर्सि गएपछि थाहा भइहाल्छ नि। स्वर्णिमजीलाई त पठाएको हो त्यहाँ, किनभने नि युरोपियन युनियनको सबैभन्दा बढी यो देशमा सक्रिय भूमिका गर्ने म हिँडेको छु नि त, गोविन्द केसीलाई ककलले बोक्यो भनेर मैले भने त, आज पनि भन्छु, कनकमुनि दीक्षित, केदार मातेमा, कल्याण श्रेष्ठ, सुशीला कार्की, रविन्द्र मिश्र, बुझ्नुभयो कि म अरू जस्तो डराउँदिनँ, रविन्द्र मिश्र, गगन थापा, गिरिराजमणि पोखरेल, स्वर्णिम वाग्ले, ग्रान्ड डिजाइन स्वर्णिम वाग्ले यो देशको शिक्षा तहस नहस गरेर 10 क्लासदेखि माथि पढाइ हुन नदिने र यो देश तपाईँको मरुभूमि जस्तो बनाउने मान्छेहरू आज युवाविहीन बनाउने मान्छे भनेको यिनीहरू नै हुन्। यो कुरा लेखेर राख्नुहोस्।
तपाईँलाई चाहिँ कसले बोकिरहेको छ सर? किनभने
मलाई मै आफै बोकिएको छु, म कसैकोसँग बोकिएको थिएँ भने यहाँ चाहिँ यस्तो हुँदै हुँदैन थियो नि।
अहिले यो हाम्रो नेपाली पार्टीसँग तपाईँको महाअभियानको चाहिँ के अब एकताको लागि अगाडि बढ्ने हो कि यो चुनावी उम्मेदवार के अरे चुनावी गठबन्धन मात्रै हो कि के हो?
होइन, उहाँहरूको टिम मैले हेरेँ, एउटा इन्जिनियरको टिम रहेछ 22-25 जनाको, सुन्नुहोस् है कुरा, र आफ्नो व्यापार व्यवसाय गरेर बस्नुभएको इन्जिनियरको टिम, सिएको टिम रहेछ, मसँग पनि डक्टरको टिम है, सबैजना भएकोले गर्दाखेरि मैले के भने यस्तो युवाहरूलाई हामीले साथ दिनुपर्छ र उहाँहरूको लौरो ब्रान्ड, दुर्गा प्रसाई आफैमा ब्रान्ड, लौरो होइन, त्यही भएर दुईवटा ब्रान्ड मिलाउँदाखेरि नि यो देश बन्छ भनेर नि होइन। खोइ यता ल्याउनुहोस् त लौरो। अब हेर्नुहोस् है त, उहाँ अनन्तजी अब ब्रान्ड मिलेपछि के हुन्छ भन्नुहोस् त, के हुन्छ भन्नुहोस् त? हो, त्यही गर्नको खोजेको यो। ल,
दुईजनाको व्यथा पनि मिलेको भएर चाहिँ कनेक्सन भयो।
व्यथा त उहाँलाई पनि देश बनाउने हुटुटी, उहाँ पनि सम्पत्ति, राम्रो सम्पत्ति भएको मान्छे। म त दुःख सुख गरेकै मान्छे हुँ, मेरो त अब तपाईँले पूर्व जानुहोस् हेर्नुहोस्, अब यहाँ भनौँ भने त सबैजनाले कहाँबाट ल्यायो के भएर, मेरो पहिला तपाईँहरू झापामा जानुहोस् हेर्नुहोस्, म अनुरोध गर्छु, बिस्तारै बिस्तारै सबैलाई थाहा हुन्छ। तर हाम्रो चाहना भनेको के हो भने मुलुक बनोस्, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले नि झोला पोको बोकेर चाहिँ नि बाहिर जानु नपरोस्। गएको महिना फागुन महिनामा चाहिँ 66,000 युवाहरू बाहिर गएका छन्। यो तरिकाले देश रित्याउने भने नि मैले भने त उयो मासतिर यो मोबाइल बन्द गरौँ न, यो मासतिरपट्टि नि अहिले जुत्ता दोकान छ, जुत्ता दोकान लगाएर छ शिखर सुवालाले, जुत्ता किन्ने मान्छे छैन यार, उपभोक्तै छैन। कुरा बुझ्नु भएन? मैले अघि भने नि कुखुरा उत्पादन गरेर के गर्नु, कुखुराको मासु खाने मान्छे छैन, रेल ल्याएर के गर्नु, रेल चढ्ने मान्छे छैन, अब हवाईजहाज खाली उड्न थाले। कुरा बुझ्नु भएन? यो सबै कुराको लागि भनेको चाहिँ के हो भन्दाखेरि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाउ भनेको नागरिक त गरेर आगो लागेर मर्न थाले, रुखमा झुनिएर मर्न थाले, नागरिक पनि बचाउने अभियानमा लागौँ भनेर हामी निष्ठा भावले लागेको। मैले भने त
दाइ, यो चुनावको मुखमा तपाईँले आम हडतालको घोषणा गर्नुभएको छ, के आम हडताल फिर्ता लिनुहुन्छ यहीँबाट?
हामीले आम हडताल के छ भने अस्ति हामी फिर्ता लिने थिएनौँ, तर के भने एसएलसी परीक्षा आयो, एसई 7-17 गतेदेखि बच्चाहरूको एसईसी आएर, एसएलसी परीक्षा आएर हामीले त्यो कार्यक्रम फिर्ता लिइसक्यौँ। 24 गते हामी गर्नेवाला छैनौँ, तर हामी यसलाई अब हेर्छौँ, अझै हेर्दैछौँ र हामी हाम्रो अब पहिलो चरणको आन्दोलन चैत मसान्तसम्म हो। दोस्रो चरणको आन्दोलन भनेको अरू एक्सट्रिम, अरू राम्रोसँगले। अस्ति त यहाँ 70 जना महिला मात्रै आएका थिए, अब आउँदाखेरि 2 लाख महिलाहरू नानी च्यापेर दुधे बालक च्यापेर काठमाडौँ आउँछन् खाली खुट्टा।
खाली खुट्टा।
र त्यसको लागि हामी चामल सामल यताउता व्यवस्था गरेर सबै थोक व्यवस्था गरेर यहाँ राख्ने हाम्रो प्लान छ। हामी लडाइँ गर्दैनौँ, हामी झगडा गर्दैनौँ।
दुर्गा दाइ, त्यो एमसिसीको मतिया दुर्गा के अरे स्वर्णिम वाग्ले र एकचोटि चुनाव हारिसकेको रमेश खरेललाई रवि लामिछानेले किन लगेछ?
त्यो मिलाइदिएको
चुनाव लडाउनु किन लगेछ?
होइन होइन, यस्तो यस्तो तपाईँले के बुझ्नुहोस् भने नि, तपाईँको एन्सर नै भएन एक नम्बर कुरो।
होइन, किन चाहिँ लगेछ?
ए तपाईँको क्वेसन र मेरो एन्सर, मेरो पनि सोधाइ त्यस्तै भएछ, तपाईँको सोधाइ र मेरो भनाइ उस्तै छ।
अप्ठ्यारो खालको छ नि त यो।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, मैले हिजो पोखरामा आमा भन्ने पार्टी होइन थियो कि के पार्टी अरे, सुशासन पार्टीका महासचिवसँग भेट भएको थियो, उहाँलाई थाहा नै छैन अरे रमेश खरेल उता गएको। सल्लाह हुन्छ नि त।
दुर्गा, यहाँ एउटा मेरो प्रश्न, तपाईँ केही महिना अगाडिसम्म राजावादी भनेर चिनिन्थ्यो होइन, पछिल्लो समय आएर फेरि यही व्यवस्था, यही गणतन्त्रमै फेरि यो नयाँ पार्टीलाई चाहिँ प्रमोसन गर्दै हुनुहुन्छ। खास तपाईँ राजावादी हो कि यही व्यवस्थालाई मान्नेवादी हो, कुन चाहिँ वादी हो?
होइन होइन, म राजावादी होइन नम्बर 1, तपाईँहरूको यो भ्रम रहेछ। म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन। गणतन्त्र ल्याउन मैले पहल गरेको, राजालाई दरबारबाट निकाल्न पनि पहल गरेको, कुरा बुझ्नु भएन। तर यो गणतन्त्र हामीलाई फापेन, त्यसले गर्दाखेरि अब गणतन्त्रको विकल्पमा जानुपर्छ भनेर भनेको हो मैले। गणतन्त्रको विकल्प पनि त हुनसक्छ नि त, हुन सक्दैन?
विकल्प के हो त?
विकल्प योभन्दा राम्रो गणतन्त्र हुनसक्छ, प्रजातन्त्र हुनसक्छ, लोकतन्त्र भनेर भनेको त यहाँ त भएन त, यहाँ त भएन नि त। यो जुन गणतन्त्रले त तपाईँलाई म भन्दैछु त परिवार विखण्डन गर्यो, जुन गणतन्त्रमा श्रीमान श्रीमती एक ठाउँ बस्न पाउँदैनन्, जुन गणतन्त्रमा चाहिँ हजुरबुवाले नातिसँग बस्न पाउन छोड्यो, कुरा बुझ्नु न, जुन गणतन्त्रमा रुखमा मान्छे गएर झुन्डिन थाले, जुन गणतन्त्रमा तपाईँको चाहिँ संसद भवन अगाडि आएर आगो लगाउन थाले, क्यान्डल बलेको होइन नि, त्यसले गर्दा यो गणतन्त्र फेलियर भयो। एउटा कुरा बुझ्नुहोस्। र मैले उहाँहरूलाई यो कुरामा प्रमोसन के कुरामा गरेको भने युवाहरू हुनुहुन्छ, उहाँहरूले गर हाम्रो आवाज उठाउनुहुन्छ भनेर भनेको। यो गणतन्त्रको आवाज उठाउनलाई होइन, लघुवित्त सहकारी ब्याङ्क वित्तीय संस्थाले घर जग्गा जमिन जुन कब्जा गर्दैछ नि, त्यसको अन्त्यको लागि हो उहाँहरूको उम्मेदवारी। या गणतन्त्र बचाउन राजा ल्याउनलाई गरेको यो लडाइँ होइन। यो कुरामा तपाईँ क्लियर हुनुहोस्। यो लडाइँ यो छ नि, भोलि तपाईँलाई पनि पर्न सक्छ, ऋण त जम्मैले लिएको छ, यो त पर्छ पर्छ। त्यसले गर्दाखेरि मैले अघिदेखि भनेको छु नि, यसमा धेर प्रश्न गर्नुभन्दा पनि यो अभियानलाई सफल बनाउनतिर लागौँ। सक्यो होइन, प्रश्नको जवाब भयो नि। ल।
विभिन्न ढङ्ग आरोह अवरोहहरू पार गर्दै म आज यो तपाईँ पत्रकार साथीहरूको बिचमा र आज यो देशको आमाले बुवाले र दिदीबहिनीहरूले देख्ने गरेर मैले आज मेरो अनुहार यो लौरो चिन्ह लिएर तपाईँहरूको बिचमा आज म प्रस्तुत भइरहेको छु। र यो उम्मेदवारी घोषणा गरिरहँदा म आफूलाई सबैभन्दा पहिला म चाहिँ यो दोस्रो पटकको निर्वाचन जो उपनिर्वाचन नेपालको तिनवटा चाहिँ जिल्लाहरूमा हुँदैछ र यो तिनै ठाउँमा हुन लागेको उपनिर्वाचनमा चाहिँ अलिकति दुःखद निर्वाचन चाहिँ चितवनको हो भनेर म हजुरहरूलाई शङ्कदोष गर्न पनि चाहन्छु। र राष्ट्रपतिज्यू जो रामवरण यादव, जो चाहिँ पहिला पूर्व राष्ट्रपति रामवरण यादव अनि जो दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी र चाहिँ जो तेस्रो राष्ट्रपति फेरि पनि विद्यादेवी भण्डारी र फेरि पनि राष्ट्रपतिकै चुनावमा जो अहिले रामचन्द्र पौडेलज्यू जहाँबाट राष्ट्रपति चुनावमा उहाँ राष्ट्रपति भइसक्नु भएको अवस्थामा एउटा ठाउँ खाली रह्यो भने तनहुँमा, बाह्रमा चाहिँ उपराष्ट्रपतिको चाहिँ ठाउँ खाली भयो भने यो दुईटा ठाउँ खाली हुनु चाहिँ त्यति नौलो कुरो होइन, यो स्वाभाविक कुरा नै हो। र उहाँहरूले चाहिँ राष्ट्रको प्रमुख हुने कारणले गर्दा कुनै पनि राजनीतिक दलको चाहिँ पार्टी छोड्नुपर्ने अवस्था यो विधानअनुसार भएको कारणले गर्दा उहाँहरूले चाहिँ त्यो छोड्नुभयो, त्यो ठिकै कुरा हो। तर चितवन क्षेत्र नम्बर 2 मा चुनाव हुँदैछ। त्यो चितवन क्षेत्र नम्बर 2 मा भएको चुनाव चाहिँ कुनै राष्ट्रपति कुनै उपराष्ट्रपतिको लागि चाहिँ उहाँहरूले छोड्नुभएको चुनाव क्षेत्र होइन। त्यहाँ चाहिँ रवि लामिछाने दाजु, जसलाई मैले फेरि पनि अहिले यहाँबाट पनि भने, मेरो 87 वर्षको आमा क्यान्सर पीडित भएको आमाले पनि मत दिएर भारी मतबाट बोराको बोरा डोकाको डोका मत दिएर चितवन क्षेत्र नम्बर 2 का जनताले उहाँलाई सांसद बनाएर जुन संविधान भवनमा पठाउनु भएको थियो र उहाँ त्यही सांसदको कारणले उहाँ गृहमन्त्री बन्नुभयो र गृहमन्त्री भइसकेपछि उहाँ उपप्रधानमन्त्री पनि बन्नुभयो र उहाँकै कारणले उहाँको जुन नागरिकता थियो त्यो नागरिकताको कारणले गरेर उहाँ जो विवादमा पर्नुभएको थियो त्यो कुरा मैले फेसबुक माध्यमबाट योभन्दा पहिलाको इलेक्सनको 3 दिन पहिला मैले मेरो फेसबुक लाइभबाट हालेको थिएँ। रविजी तपाईँ जित्दै हुनुहुन्छ, तर तपाईँलाई मेरो आमाले मेरै टोलमा पनि माला लगाएर स्वागत गर्नुभयो। हामी तपाईँलाई चाहिँ ठिकै छ, तपाईँको विरोध हामी गर्दैनौँ, जित्नुहोस्, तपाईँ एकजना युवा हुनुहुन्छ भनेर हामीले हाम्रो परिवारलाई रविजीलाई मत हाल्न जाँदै गरेका भाउजू दिदीबहिनीहरूलाई हामीले रोक्ने प्रयत्न गरेनौँ। किन भने चाहिँ उहाँको सुन्दर उहाँका शब्दहरूलाई, उहाँले गर्नुभएका क्रियाकलापहरूलाई त्यो बेलासम्म हामीलाई राम्रै लाग्यो र हामीले चाहिँ हामी जुन राजनीतिक दलमा थियौँ, जुन विचारमा थियौँ, जहाँ जस्तो अवस्थामा भए पनि हामीले रविजीलाई चाहिँ समर्थन गरेको कुरा म तपाईँहरूको बिचमा छर्लङ्ग भन्न चाहन्छु। तर परिस्थिति के थियो भने उहाँले 3 दिन टाइम हुँदाखेरि हामीले जानकारी गराउँदा हामी सचेत हुँदा हुँदै पनि उहाँले चाहिँ त्यो 3 दिनलाई हाम्रो कुरालाई वास्ता गर्नु भएन। उहाँले उल्टो हामीलाई चोर फटा, रविलाई आउन नदिने भनेर विभिन्न खालका मान्छेहरूले प्रतिक्रिया गर्न लगाउनु भयो। तर पनि हामीले त्यो चोर फटा हामीलाई भए पनि यो ध्रुवसत्य कुरा एक दिन साबित हुन्छ, किनकि उहाँको मुद्दा दर्ता भइसकेको अवस्था थियो। त्यो अवस्था भइसकेपछि अनि केही समयपछि उहाँ मन्त्री पनि हुनुभयो, मन्त्री भइसकेपछि ठुलै मन्त्री पनि हुनुभयो र त्यहाँ मुद्दा भयो जो हाम्रो देशको अदालतले उहाँलाई चाहिँ उहाँको नागरिकता चाहिँ छैन, तिमी उहाँसँग निस्सा मात्रै छ, नागरिकता लिनुभएको छैन भन्ने कुरा पुष्टि गरिसकेपछि उहाँको चाहिँ सांसद पद र चाहिँ बहाल गर्नुभएको उप प्रधानमन्त्री तथा तपाईँ गृह मन्त्रालयको पद पनि उहाँले छोड्न बाध्य भयो। त्यस कारणले गर्दा चुनाव क्षेत्र नम्बर 2 खाली भयो र त्यहाँ मैले त्यतिखेर पनि भनेको थिएँ, मेरो आमा त अहिले यतिखेर बिरामी हुनुहुन्छ, घिस्रेर तपाईँलाई मत गर्दै हुनुहुन्छ रवि दाई, तर मेरो आमाले तपाईँलाई दोस्रो पटकको चुनावमा मत गर्न नपाउन सक्नुहुन्छ, किनकि मेरो आमा क्यान्सर पीडित हुनुहुन्छ भनेर मैले त्यतिखेर पनि अवगत गराएको विषय म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तर नभन्दै मेरो आमा आज चाहिँ हुनुहुन्न, मम्मी 2 महिना पहिला बित्नुभयो र मैले भनेको जस्तै गरेर मेरो आमाले रविलाई त के स्वयं आफ्नै छोरालाई पनि मत गर्न पाउनु भएन। र मेरो उम्मेदवारी किन त, म किन आउनु पर्यो त? म त केही नभए पनि गोल हान्ने, म चाहिँ प्लेयर नभए पनि म पास दिने प्लेयरको रूपमा त रविजीलाई मैले समर्थन गरेकै हो। तर आज म रविजीलाई बल पास दिने पक्षमा छैन। तर म आज एम्पियरको रूपमा रविजीलाई तपाईँ रेड कार्ड खानुपर्छ, तपाईँ येलो कार्ड खानुपर्छ, तपाईँले खाइसक्नुभयो। त्यस कारणले म तपाईँ एम्पियरको रूपमा तपाईँलाई म रेड कार्ड देखाउनको लागि चाहिँ म आज फेरि मेरो उम्मेदवारी चितवन क्षेत्र नम्बर 2 मा म आज जो घोषणा गर्दैछु र मेरो उम्मेदवारीको घोषणा म चाहिँ यो युवाको संयोजक, यो जुन राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका चाहिँ केन्द्रीय संयोजक दुर्गा दाजुबाट मैले माल्यार्पण गरेर मैले मेरो लौरो चिलो पनि तपाईँहरूको बिचमा लिइसकेको अवस्था छ। विशेष गरी आज कसले कहाँ कति के हेरिरहेको छ, को कति बोल्न जान्छ भन्ने कुरोको कुरो छैन। म आज विरोध गर्ने पक्षमा छैन। मैले हिजो दुई चारवटा मिडियामा मलाई सोधिए, साथ पत्रकार साथीहरूले त्यसरी नसोधिदिनु भएको भए मैले त्यसरी उत्तर दिन्थिनँ होला, तर साथीहरूले पेचिलो र तरबार र दुई धारे तरबारको ढङ्गबाट साथीहरूले मेरो मिडियामा मलाई सोध्नुभएको प्रश्नको दुई धारे तरबार मैले दिँदाखेरि रविजीलाई कुनै पनि प्रकारको आँच आएको छ भने म यहीँबाट दाईको म यहीँबाट उहाँलाई त्यस्तो कुनै अप्ठ्यारो छ भने यो राजनीति हो, राजनीतिमा यति कुरा हुन्छ, त्यसलाई सहनुहोस् है, तपाईँ पनि फेरि चाहिँ त्यही ढङ्गबाट तपाईँले बुझ्नुपर्छ भनेर मलाई उहाँलाई भन्न चाहन्छु। विशेष गरी यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस जो ठुलो मतदान दिएर जनताको मत लिएर आएको पार्टीका पनि त्यहाँ प्रतिनिधि हुनुहुन्छ जितनारायण श्रेष्ठ दाजु, र त्यसपछि फेरि नेकपा एमाले पनि त्यहाँ प्रतिनिधि उठाएको छ जहाँ रामप्रसाद न्यौपाने दाजु, र त्यसपछि फेरि रवि जो चाहिँ लामिछाने दाजु पनि त्यहीँ हुनुहुन्छ भने उहाँहरूलाई म विशेष गरी यहीँबाट हामी चितवन क्षेत्र नम्बर 2 मा चाहिँ कुनै पनि अभद्र व्यवहार नगरिकन हामी एक अर्कामा हामी बाटोमा भेट्दाखेरि छड्के आँखा होइन, हामी बाटोमा भेट्दाखेरि पनि सद्भावपूर्ण वातावरणमा हामीले चुनावी प्रतिस्पर्धामा होम्यौँ र त्यो होमिनको लागि अहिले म यतिखेर र अहिले एकछिनमा म चितवन हिँड्दै गर्दा मैले तपाईँहरूलाई यसको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र चितवनमा फेरि रवि युवा चाहिएको अवस्था थियो, रविजीलाई त्यहाँको भारी मतले चुनाव जिताएको अवस्था हो, तर फेरि रविजीले चाहिँ के गर्नुभयो त भने त्यहाँ हाम्रा मम्मीहरूले मर्दै गरेका आमाहरूले दिएको मत, तपाईँको आँखा नदेखा अन्धाहरूले दिएको मतलाई उहाँले के गरिदिनु भयो भने तपाईँको चाबेलको चाहिँ ओह्रालोमा जहाँ चाहिँ तपाईँको चाहिँ गोपीकृष्ण हलको अगाडिपट्टि सिलौटो बेच्ने मधेसी दाजुहरू त्यहाँ चाहिँ जो हुनुहुन्छ दुःख आफ्नो पसिना गरेर मधेसी कुट जुन चाहिँ दिन आफ्नो चाहिँ तपाईँ परिश्रम गर्नुभएको दाजुहरूको चाहिँ त्यहाँ पछि तिनीहरूलाई हटाएर एउटा बोल्न जानेको जादुगरले जसरी तपाईँको त्यहाँ चाहिँ मान्छेहरूलाई भिड राखेको हुन्छ त्यस्तै भिडको जम्मा गर्ने फेरि पनि प्रयत्न गर्नुभएको छ चितवनमा। र मैले भन्दछु, म उहाँलाई विनम्र अनुरोध गर्छु, तपाईँले हाम्रो मत, हाम्रो आमाहरूले दिदीहरूले दिएको मतलाई तपाईँले कहाँ लानुभयो रविजी? म उहाँलाई प्रश्न गर्न चाहन्छु। हामीले नेपाली कङ्ग्रेस र एमालेलाई त हामी यो कुरा गर्नै चाहन्नौँ, किनभने उहाँहरू त बागडोरमै हुनुहुन्छ, उहाँहरू हालीमुहाली हुनुहुन्छ। तर रविजीसँग चितवन क्षेत्र नम्बर 2 को सारा जनताको विश्वास थियो, तर त्यो विश्वासको मतलाई उहाँले कहाँ लानुभयो भन्दा कहिले उहाँलाई अनुकूलता मिल्दाखेरि चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र तपाईँहरूले चाहिँ के अरे मलाई चाहिँ मन्त्री बनाइदिनुहोस्, म चाहिँ तपाईँको चाहिँ अपराधी सांसद समाउँदिनँ भनेर कहिले केपी ओली बालाई त्यो मत खनाइदिनु भयो भने कहिले फेरि तपाईँले पासपोर्ट काण्डको मेरो म फस्छु कि भनेर फेरि मलाई बचाइदिनुहोस् भन्दै फेरि उहाँले तपाईँको चाहिँ पुष्पकमल दाहाल बुवाको आदेश मानेर फेरि पुष्पकमल दाहाललाई जो दिनमा एक दिनमा दुईतिर उहाँ जो हाम फाल्ने प्रयत्न गर्नुभयो र त्यो मतलाई बेचिदिनु भयो, जुन मतलाई चाहिँ एउटा त्यहाँका चाहिँ हाम्रा चाहिँ दिदीबहिनी हाम्रा दाजुभाइले दिएको मतलाई जसरी अपहरण गरेर एउटा अपहरण शैलीमा जो काठमाडौँ ल्याएर बेच्नुभयो, यसको लागि यसको खबरदारीको लागि म शम्भु थापाको उम्मेदवारी हो। र अब चितवन क्षेत्र नम्बर 2 त्यो भनेको त्यहाँ एउटा इच्छा कामना गाउँपालिका छ, तर त्यहाँ इच्छा कामना गाउँपालिका भनेको चितवनको सबैभन्दा ग्रामीण भेग हो। त्यहाँका जनताहरू चेपाङहरूको बढी बस्ती छ र त्यो चेपाङकोमा अहिले यतिखेर टमाटर लगाइरहनु भएको, त्यहाँ अहिले टमाटर लगाइरहनु भएको छ, लोकल काँक्रो लगाइरहनु भएको छ। त्यहाँ टमाटर र लोकल काँक्रो लगाइरहनु भएको चेपाङ दाजुले पनि थाहा पाइसक्नु भएको छ उहाँको मत अपहरण भएको हो भन्ने कुरो, र यो सर्वविदित छ। त्यस कारणले म धेरै विरोध गर्ने पक्षमा छैन। आज म एकदम खुसी छु र चितवनमा म अहिले पनि भन्छु, चितवन क्षेत्र नम्बर 1 मा मात्रै आज हाम्रो यो चाहिँ के हो त भने दुर्गा प्रसाई दाइले गरेको अभियानमा हाम्रो पहिलो मुद्दा के हुनेछ त भने तपाईँ कुनै पनि ब्याङ्क, लघुवित्तीय, सहकारी, मिटर ब्याजका कारण कुनै पनि जनताको घरमा धरपकड, ब्याङ्कको धरपकड अनि मिटर ब्याजका तपाईँ चुल्ठीहरूको धरपकड र सहकारीका सुट टाइला र तपाईँको चाहिँ गएका त्यहाँ चाहिँ स्टाफहरूको धरपकड हामी गर्न दिने छैनौँ। हामी यो सारा नेपालमा गर्न दिने छैनौँ, तर यो नेपालमा गर्न दिँदैनौँ भन्ने कुरो उद्घोष चाहिँ चितवन क्षेत्र नम्बर 2 बाट हामीले अब यसरी चाहिँ हामी उम्मेदवारै बनेर भए पनि हामीले त्यो रोक्नुपर्छ भनेर चितवन क्षेत्र नम्बर 2 मा हाम्रो उम्मेदवारी हो। र हामी पहिलो हाम्रो मुद्दा अभियानको मुद्दा भनेको जनता बचाउने अभियान भएको कारणले गर्दा हाम्रो घरै नभएपछि हामी कहाँ बस्ने, हामी कहाँ राजनीति गर्ने? र म मेरो रवि दाईलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, उहाँले हिजो मात्रै फेरि पनि जहाँ मत कम आयो, कृष्णभक्त पोखरेलको भन्दा कम मत आयो उहाँको योभन्दा पहिलाको चुनावमा इच्छा कामना गाउँपालिकामा, त्यो इच्छा कामना गाउँपालिकामा मत कम आएको ठाउँमा हिजो उहाँले चाहिँ सेलेन पानीहरू लिएर जानुभएको छ, मलमहरू लिएर जानुभएको छ। त्यो मलम सबै त्यहाँको जनताले पाउन्, त्यसमा मलाई कुनै गुन्जाइस छैन। न कि स्वतन्त्रमा भोट हाल्ने मात्रै मत पाउने हो भने त्यो होइन। तपाईँले त्यहाँ नेपाली कङ्ग्रेसलाई भोट हाल्न पनि दिनुहोस्, त्यहाँ तपाईँको चाहिँ माओवादीलाई भोट हाल्न पनि दिनुहोस् र त्यहाँ कङ्ग्रेसलाई भोट हाल्न पनि दिनुहोस्। म तपाईँलाई धन्यवाद दिन्छु।